ओके, सो फाइनली मैले लिक मुभी हेरेँ, जुन मुभीमा तपाईँले प्रदीप रङ्गनाथनलाई लिड रोलमा हेर्न सक्नुहुन्छ। उहाँको रिसेन्टली मुभीहरू मैले धेरै हेरेको छु, जसमा मलाई एकदमै मन परेको थियो, जस्तै लभ टुडे, ड्र्यागन र ड्युड। यो मुभीहरू आफैमा राम्रो थियो अनि यसको कमाइ पनि एकदमै राम्रो भएको थियो। यानि सर्ट लगानीमा पनि यसले एकदमै राम्रो कमाइ गरेको थियो र प्रदीप रङ्गनाथन मलाई एकदमै मनपर्ने एक्टर हुनुहुन्छ यति बेला रिसेन्ट टाइममा। बट जब यो लिक मुभी आयो, यसको मलाई ट्रेलर, यसको कन्सेप्ट चाहिँ मलाई पनि त्यो मन परेको थियो। यसमा जुन कन्सेप्ट छ, 2040मा यो मुभी टेक प्लेस गर्छ र त्यो भविष्यमा छ, जसमा तपाईँहरूको लिक भन्ने एउटा एप छ, जसबाट तपाईँहरूले डेटिङ एपहरू गर्न सक्नुहुन्छ र त्यहाँबाट लभ गर्न सक्नुहुन्छ। सो एउटा लभ कन्सेप्टमा रहेको छ यो मुभी र यो मुभी रिसेन्टली नै एमाजोन प्राइममा आएको छ, जसमा तपाईँले एमाजोन प्राइममा हिन्दीमा हेर्न सक्नुहुन्छ। यसको स्टोरी राम्रो छ, यसको कन्सेप्ट राम्रो थियो। जुन सोसियल मिडियाको लतहरू, जुन एडिक्सनहरूको लागि त्यसलाई एउटा सटायर पनि गर्छ यो मुभीले र लभ स्टोरी पनि थियो। बट त्यो मुभीलाई कहीँ न कहीँ यो एक्जिक्युसन यसको राम्रो भएन, यानि यसको डाइरेक्टर जो हुनुहुन्छ उहाँको कहीँ न कहीँ यसमा पकड राम्रो बन्न सकेन या उहाँले बुझाउन सक्नु भएन। एक त त्यो माथि यसको लेन्थ पनि एकदमै लामो छ, 3 घन्टा रहेको छ, जसलाई म सेटिस्फाई हुन सकेन। म कहीँ न कहीँ मुभीबाट निस्किरहेको थिएँ, बाहिर भइरहेको थिएँ। अनि यो सँगसँगै सूर्य पनि हुनुहुन्छ यो मुभीमा, उहाँ एज अ भिलेनको रोलमा हुनुहुन्छ। बट त्यो सेटिस्फ्याक्सन नै हुँदैन, यानि मुभीको कहानी राम्रो थियो, एक्जिक्युसन कतै भएन, डाइरेक्सनमा पनि कहीँ न कहीँ मार खायो। प्रदीप रङ्गनाथनको काम चाहिँ त्यही थियो, सेम हो, उहाँ पहिलेको मुभीहरू जस्तै देखिनुहुन्छ र लभ स्टोरी भन्दा पनि त्यही कहानी फिल हुन्छ। बट ओभरअल मुभीले मलाई बोर गरिदियो। सो यसलाई तपाईँले स्किप गर्न सक्नुहुन्छ। तपाईँले चाह्यो भने एकचोटिले टाइम पासको हिसाबले प्रदीप रङ्गनाथन यदि तपाईँलाई मनपर्छ भने हेर्न सक्नुहुन्छ। बट ओभरअल यो एउटा कमेडी, रोमान्टिक या फ्युचर बेस्ड मुभी हो, जसमा तपाईँले कहीँ न कहीँ तपाईँले बोर गर्न सक्छ। बट त्यही पनि यो तपाईँहरूले फ्यामिलीसँग चाहिँ हेर्न सक्नुहुन्छ, किनकि यसमा कुनै पनि भल्गारिटी केही पनि छैन। अब मेरो लागि चाहिँ मुभी टाइम पास थियो, जस्ट एकचोटि हेरेँ अनि बिर्सेँ। त्यस्तो कुनै पनि खास छैन। तपाईँहरूलाई मन छ भने एकचोटि हेर्न सक्नुहुन्छ र आफ्नो ओपिनियन पनि कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ, because your opinion matters. म भेट्छु फेरि अर्को भिडियोमा। Till then, stay safe and peace.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।